सर्भरबाट खुल्यो जीविकाको 10 वर्षे सहकारी अपचलन, रविको नाममा 2 करोड। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सोनालो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। प्रहरीका अनुसार सर्भर बरामद नहुँदासम्म सूर्यदर्शन सहकारीमा रबि लामिछानेको नाम जोडिएको देखिएको थिएन। जब सर्भर बरामद भयो त्यसपछि उनको नाममा समेत कर्जा आएको भेटिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएर फरार जितेन्द्र बाबु जेबी राईले 10 वर्षभन्दा अघिदेखि नै सहकारीको रकम अपचलन गरेको भेटिएको छ। यसअघि 2076 सालदेखि भएको सहकारी ठगी प्रकरणको विवरणमा मात्रै फेला परेको प्रहरीले 4वटा सर्भर बरामद गरेपछि भने थप 4वटा अर्थात् 2072 सालदेखिको ठगीको विवरण पत्ता लगाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुसन्धान गर्दा सुरुवाती क्रममा 2076 सालको मात्रै विवरण भेटिएको थियो। सूर्यदर्शनको वित्तीय विवरण लगायत अनुसन्धानका क्रममा सहकारीमा जडित कम्प्युटर सफ्टवेयर 2076 सालदेखिको विवरण भेटिएको थियो। जसअनुसार 2076 सालदेखिको विवरण केलाउँदा 1 अर्ब 35 करोड 53 लाख 94,899 रुपैयाँ ठगिएको विवरण भेटिएको थियो। तर काठमाडौँ शङ्खमूलबाट 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको ठगी विवरण पत्ता लागेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एएसपी मोहनबहादुर थापाले बताउनु भएको छ। सर्भर बरामद भएपछि थप 15 करोडको ठगी विवरण पत्ता लागेको खुलेको छ। अहिले ती सर्भर सहित अनुसन्धानका कागजात जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरी प्रधान कार्यालय नक्साल पठाएको छ। सहकारी ठगी प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन भएपछि प्रहरी प्रधान कार्यालयले कास्की प्रहरीसँग कागजात मागेको थियो। ती कागजात सूर्य थापाका नेतृत्वको संसदीय छानबिन विशेष समितिले समेत अध्ययन गरिसकेको छ। जसअनुसार सर्भर बरामद भएपछि ठगीको बिगो बढेर 1 अर्ब 50 करोड 90 लाख 30,503 रुपैयाँ पुगेको भेटिएको छ। सर्भर बरामद हुनुभन्दा पहिलेको वित्तीय विवरण गोलमोल रूपमा आएको देखिन्छ। तर सर्भर बरामद भएपछि सहकारीबाट के कति रकम के कुन माध्यमबाट बाहिरियो र यसको जिम्मेवार को हुनुहुन्छ भन्नेसम्म खुलेको देखिन्छ। प्रहरीका अनुसार यी सबै सर्भर पहिले सम्बन्धित कार्यसँगै कार्यालयमाथि थिए। तर प्रहरीले सहकारी विरुद्ध अनुसन्धान अघि बढाएपछि बरामद हुने डरले पूर्व प्रहरी नायक उपरीक्षक डीआईजी छविलाल जोशीको घरमा लगेर लुकाएको खुलेको थियो। सहकारीको सम्पूर्ण कारोबार भएको सर्भर नै फाल्दा वा डिस्पोज गर्दा कर्जा दिएको तथा ठाउँमा बाँकी रकमको कारोबार समेत नष्ट हुने र रकम आउँदा नसकिने भएपछि उक्त सर्भर डिस्पोज नगरी लुकाएको खुलेको थियो। कुनै समय सहकारी र ठगीमा मुख्य नायकै जीविका साझेदार थिए पूर्व डीआईजी जोशी। उनीहरू दुवैको साझेदारीमा ग्यालेक्सी 4K television समेत सञ्चालन आएको थियो। उनै जोशीको घरमा रहेको नेचर हबको कार्यालय सहकारीको सर्भर लुकाएको थियो। बरामद सर्भरबाट सूर्यदर्शन सहकारी मात्र नभई थप 6 सहकारीको ठगी धन्दा खुलेको छ। सूर्यदर्शन साथै बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, नेपालगञ्जको समातन बचत ऋण सहकारी सहकारी संस्था लिमिटेड, काठमाडौँ महाराजगञ्जको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सम्पूर्ण कारोबार 4वटा सर्भरमा भेटिएको छ। 6वटा सहकारीका डेटा फेला परेको कास्की प्रहरीले सम्बन्धित प्रहरी कार्यालयमा बुझाएको थियो। बुटवलको सुप्रिम सहकारी पीडितले प्रहरीमा जाहेरी दिए पनि ठगीको यकिन विवरण प्रहरीले पत्ता लगाउन सकिरहेको थिएन। तर सर्भर बरामद भएपछि नै सुप्रिम 86 करोड 18 लाख 23,794 रुपैयाँ ठगी गरेको भेटिएको थियो। सर्भरमै भेटिएको तथ्याङ्कका आधारमा रूपन्देही प्रहरीले 1831 बचतकर्ता ठगिएको भन्दै 28 जनालाई प्रतिवादीमा बनाउँदै 3 वैशाख 2081 मा मुद्दा दायर गरेको थियो। सोही सर्भरमा रबि लामिछानेको नाम र 2 करोड रुपैयाँ कर्जा भएको भेटिएको प्रहरी स्रोतले जानकारी दिनुभएको छ। सर्भर बरामद नहुँदासम्मको यो सहकारीमा लामिछानेको नाम जोडिएको थिएन। जब सर्भर बरामद भयो त्यसपछि उनको नाम समेत कर्जामा भएको भेटिएको हो, उच्च प्रहरी स्रोतको अनलाइन खबरसँग भन्यो।
लामिछानेको नाममा 2 करोड कर्जा भएको देखिए पनि उनलाई प्रतिवादी बनाएको थिएन। त्यतिबेला उनी प्रधानमन्त्री तथा गृहमन्त्री थिए। रविकै नाममा व्यापार कर्जा स्वीकृत गरेर रकम लगेको सर्भर मार्फत भेटिएको थियो। यो ऋण 18 चैत 2077 मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइमीबाटै ब्याङ्कको भाउचर मार्फतसम्म जम्मा गरेको उक्त सर्भरको तथ्याङ्कबाट खुलेको थियो। रवि यो सहकारीको सदस्य समेत थिएनन्। ऋण भाउचर सदर गर्ने सागर केसी र रकम जम्मा गर्ने रोशनी गुरुङको नाम उल्लेख रहेको छ। त्यसैगरी सूर्यदर्शन सहकारीबाट रविको नाममा 1 करोड कर्जा देखिएको यसअघि नै खुलेको थियो। 4वटा सर्भरमा 6वटा सहकारी कारोबार विवरण भेटिएपछि सूर्यदर्शन र सुप्रिम सहकारीको मात्रै मुद्दा दर्ता भएको अन्य सहकारीको विवरण भने प्रहरीले गोप्य राखेको छ। मुद्दा दर्ता नभएका अन्य विवरणमा अहिले कुरा गर्नु भएको राम्रो होइन, तर सर्भरमा 6वटा सहकारीको करिब 10 अर्बको कारोबार भेटिएको छ, प्रहरी स्रोतले भन्यो। यसबारे IT र सहकारी विज्ञको सहयोगमा थप अनुसन्धान पनि जारी छ। आदरणीय दर्शकहरू, हजुरलाई यो विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यति नै न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।